सबैलाई नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानल अन्तर्गत। मित्रहरू, आज पनि नितान्त फरक विषय र फरक प्रस्तुति यहाँनिर रहनेछ। ओके, हामी नितान्त नयाँ विषयको जानकारी तपाईँको लागि हामीले दिनेछौँ। मित्रहरू, मौसम गर्मी छ, निकै गर्मी मौसम छ। हामीले खानेकुराहरू प्राय चिसो गरेर खाने बानी तपाईँ हामी सबैको हुन्छ। अघि हेरौँ, फ्रिजमा राखेर खाँदाखेरि हामीमा कस्तो असर पर्छ, हामीलाई फाइदा पुग्छ अथवा फाइदा पुग्दैन। त्यस अन्तर्गत हामीले खानेकुराहरू फ्रिजमा राख्नु स्वस्थकर हुन्छ अथवा हुँदैन भन्ने कुराबाट हामीले आज चर्चा गर्नेछौँ। ओके, अन्तिमसम्म सुनेर साथ दिनुहोला मित्रहरू। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, धेरैले गरिसक्नु भएको छ, thank you so much भन्छु तपाईँ सम्पूर्णको लागि। मित्रहरू, ओके, गर्मीको समयमा खाना छिट्टै बिग्रिने गर्छ, त्यो स्वाभाविक कुरा पनि हो। त्यसैले खाना बिग्रिन नदिनको लागि हामीले के गरिन्छ भन्दाखेरि चाहिँ फ्रिजमा राख्ने गरिन्छ। तर कतिपय खानाहरू मित्रहरू फ्रिजमा राख्दाखेरि त्यस्ता खानेकुराहरू स्वास्थ्यको लागि निकै हानिकारक हुने गर्दछ। मित्रहरू, कतिपय खानेकुराहरू फ्रिजमा राख्दा तिनीहरूमा रहेको पौष्टिक तत्त्वहरू पनि नष्ट भएर गएका धेरै उदाहरणहरू तपाईँ हामीसँगै छन्। त्यसैले कस्तो खानेकुरा फ्रिजमा राख्ने अथवा नराख्ने भनेर जानिराखौँ। आउनुहोस् चर्चा गरौँ कस्ता वस्तुहरू फ्रिजमा राख्ने र कस्ता वस्तुहरू नराख्ने त। आउनुहोस् मित्रहरू, तपाईँले टमाटर कतिको राख्ने गर्नुभएको छ फ्रिजमा? यदि तपाईँले फ्रिजमा टमाटर राख्नु भएको छ भने त्यसभित्रको मेम्ब्रेन टुट्छ र टमाटर चाँडै गल्छ अनि बिग्रन्छ। त्यसैले टमाटर फ्रिजमा राख्न छाडिदिनुहोस्। त्यसै गरी अर्को खानेकुरा यहाँनिर तपाईँको लागि पाउरोटी। यदि पाउरोटीलाई तपाईँले फ्रिजमा राख्नु भएको छ, जुन चिसो तापक्रमले पाउरोटीमा के गर्छ भनेर भन्दाखेरि चाहिँ डिहाइड्रेसनको प्रक्रिया छिटो गराउँछ। डिहाइड्रेसनको प्रक्रिया छिटो गराउँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यसबाट पाउरोटी चाँडै सुक्छ र बिग्रन्छ मित्रहरू। त्यसैले पाउरोटीलाई पनि फ्रिजमा राख्न छाडिदिनुहोस्। आउनुहोस्, तपाईँले पक्कै पनि अन्डालाई पनि फ्रिजमा राख्नु भएको छ होला, होइन त मित्रहरू? धेरै दिनसम्म अन्डालाई फ्रिजमा राखियो यदि भने यसको योक, होइन, तपाईँको योक भन्ने हुन्छ अन्डामा, त्यो योक सुक्छ र के भन्छ भन्दाखेरि न्युट्रियन्स कम हुन जान्छ। जब अन्डाको योक सुक्छ तब के हुन्छ भन्दाखेरि न्युट्रियन्स कम हुन जान्छ, अर्थात् अन्डाबाट पाउने सबै चिजहरू पर्याप्त मात्रामा हामीले नपाउन पनि सकिन्छ मित्रहरू। त्यसैले आजदेखि अन्डालाई पनि धेरै समय फ्रिजमा नराख्नुहोला। त्यसै गरी अर्को कुरा भनेको केरा। मित्रहरू, तपाईँले केरा फ्रिजमा राख्नु भएको छ भने यसबाट इथाइलिन ग्यास निस्कन्छ, बुझ्नुभयो त? तपाईँले केरा फ्रिजमा राख्दाखेरि इथाइलिन ग्यास निस्कन्छ, जसले आसपासका फलफुलहरूलाई चाँडै पकाइदिन्छ मित्रहरू। ओके, यो कुरा पनि नितान्त ख्याल गर्नु आवश्यक छ मित्रहरू। ओके, त्यसै गरी कुरा गरौँ निबुवा र सुन्तला। यदि तपाईँले निबुवा र सुन्तलालाई पनि फ्रिजमा राख्ने गर्नुभएको छ भने यसमा के हुन्छ भन्दाखेरि साइट्रिक एसिड हुन्छ मित्रहरू। निबुवा र सुन्तलामा पर्याप्त मात्रामा साइट्रिक एसिड हुन्छ, त्यसैले फ्रिजभित्रको चिसो सहन सक्दैन। जुन भित्र रहेको साइट्रिक एसिडले गर्दा फ्रिजभित्रको चिसो सहन सक्दैन र फ्रिजमा राख्दा यसमा के हुन्छ भन्दाखेरि दाग आउने गर्छ र स्वाद पनि फेरिन्छ। तपाईँले अनुभव गर्नुभएको होला, निबुवा र सुन्तलालाई फ्रिजमा राख्दाखेरि त्यसमा दाग बस्ने र स्वाद पनि फेरिने निकै सम्भावना रहन्छ। त्यसैले निबुवा र सुन्तलालाई पनि फ्रिजमा राख्न छाडिदिनुहोस्। त्यसै गरी अब चर्चा गरौँ महको। मित्रहरू, तपाईँले महलाई पनि फ्रिजमा राखिरहनु भएको छ भने तुरन्त यो बानी हराइहाल्नुहोस्। फ्रिजमा राख्दाखेरि मह गाढा हुन्छ र यसमा क्रिस्टल बन्न थाल्दछ। ओके, त्यसै गरी स्याउ। मित्रहरू, स्याउलाई फ्रिजमा राख्दाखेरि यसमा रहेको जुन इन्जाइम हुन्छ त्यो सक्रिय हुन्छ र स्याउ चाँडै नै पाक्दछ। ओके, जुन राख्ने नै हो यदि भने कागजमा लपेटेर राख्नुपर्दछ। यदि तपाईँले स्याउलाई कागजमा लपेटेर राख्नुभयो भने त्यसले कुनै पनि असर हुँदैन। ओके, त्यसै गरी कफी पाउडर। कफीलाई तपाईँले फ्रिजमा राख्ने गर्नुभएको छ यदि छ भने फ्रिजमा राखिएका अन्य वस्तुको बास्ना सोस्ने गर्दछ। मित्रहरू, कफीको पाउडरले अन्य वस्तुहरूको बास्नालाई सोसेर यसले आफ्नो जुन कफीको बास्ना हुन्छ त्यसलाई कम गर्दछ। ओके, त्यसै गरी अब जाउँ हरियो पत्ता भएका फलफुलहरू। मित्रहरू, हरियो पत्ता भएका फलफुलहरू केही दिनमा फ्रिजमा राख्दाखेरि के हुन्छ भन्दाखेरि पत्ता सुक्छ र तरकारी चाँडै नै बिग्रन्छ मित्रहरू। ओके, त्यसै गरी प्याज मित्रहरू, प्याजलाई पनि तपाईँले धेरै फ्रिजमा राख्नुभयो भने यसमा के हुन्छ भन्दाखेरि प्याजको बोक्राहरू गल्ने गर्दछ, त्यसैले प्याज छिटो बिग्रन्छ। ओके, then जैतुनको तेल भन्ने सुन्नुभएको छ होला। जैतुनको तेललाई तपाईँले यदि फ्रिजमा राख्नुभयो भने यो यसलाई ओलिभ आयल पनि भन्छ, जुन खाना मात्रै होइन कपाल र शरीरमा प्रयोग गर्न खरिद गरिन्छ जैतुनको तेललाई चाहिँ। तर यसलाई कहिल्यै फ्रिजमा राख्नु हुँदैन मित्रहरू। जुन कम तापक्रममा राख्दाखेरि यस्तो प्राकृतिक गुण नष्ट हुन्छ र सूर्यको प्रकाश, ग्यास स्टोभ आसपासमा पनि यसलाई राख्नु हुँदैन। बुझ्नु भएन त? ओके, त्यसै गरी ब्रेडको कुरा गरौँ। यदि ब्रेडलाई फ्रिजमा राख्दाखेरि के हुन्छ त? त्यसो त ब्रेड तयार भएका 2 या 3 दिनभित्र खानुपर्दछ मित्रहरू। तर पिज्जा होइन, ब्रेड बर्गर होइन, जुन यस्ता चिजहरूलाई सुरक्षित राख्न चाहने हो भने फ्रिजमा राख्नु हुँदैन। फ्रिजमा राख्दा ब्रेड सुक्खा हुन्छ, प्लास्टिकमा बेरेर फ्रिजमा मात्रै भने राख्न सकिन्छ मित्रहरू। ओके, प्लास्टिकमा बेरेर राख्नुभयो भने फ्रिजरमा चाहिँ केही फरक पर्दैन। त्यसरी तर खानु अघि चाहिँ फ्रिजरबाट निकालेर केही बेर बाहिरी वातावरणमा राख्नु राम्रो हुन्छ ब्रेड र ब्रेड जस्ता चिजहरू। ओके, त्यसै गरी गर्मीको समयमा तरबुजा कतिको प्रयोग गर्नुहुन्छ मित्रहरू? काटेपछि तरबुजा र खरबुजा फ्रिजमा राख्न सकिन्छ, तर सिङ्गो दानालाई कहिल्यै पनि फ्रिजमा राख्ने नगर्नुहोस्। यो फलमा अत्याधिक मात्रामा एन्टिअक्सिडेन्ट हुने गर्दछ, जुन एन्टिअक्सिडेन्ट हुन्छ जुन फ्रिजमा राखेपछि बिग्रन्छ मित्रहरू। त्यसै गरी काँक्रो, तरबुजा र खरबुजा खानु अघि एकैछिन भने चिसो बनाउनका लागि मात्रै फ्रिजमा राख्न सकिन्छ। ओके मित्रहरू, कस्तो लाग्यो? ओके, पक्कै पनि योभन्दा प्लस अझ अरू कुराहरू तपाईँहरूसँग यदि छ भने हामीलाई कमेन्ट गर्न नबिर्सनुहोला। हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, thank you so much भन्न चाहन्छु मित्रहरू। हामीलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। ओके, ज्ञान बाँड्नु धर्म हो मित्रहरू, त्यसैले यो ज्ञान अरू समक्ष सेयर गर्न भने नबिर्सनुहोला। ओके, अर्को एपिसोड लिएर उपस्थित हुने बाचा गर्दै अहिले भने छुटिन्छौँ। नमस्ते।